घुमाएर ल्याउँछ। त्यो त्यसको नाम निडल, लाइट हाउस घुमाएर आउँछ।
ए।
अर्को आयो यो बोट।
ठुलो।
यो बोट चाहिँ 9 पाउन्ड पर पर्सन।
पर्सन।
उ यसरी घुमाएर उ त्यसरी बिस्तारो लगाएर लाइट हाउस 20 मिनटमा।
त्यही ठिक छ नि, किन त्यो धेरै तिर्ने ऊ त्यो।
होइन, जाने भयो भने।
जाने भयो भने के?
चढिसकेको मलाई त।
ए, खासै छैन त्यस्तो मलाई पनि हुन्छ।
जाने भए पनि जाने। यो चाहिँ टुप्पा लगाएर टाउको दुखाएर उहाँहरू कति स्पिड आयो त त्यो येल्लो चाहिँ।
यहाँ चाहिँ पहिलो जाने ठाउँ रहेछ यार, होइन? कस्तो दामी कलर नि यो पाहाडको नि त, होइन? डिफ्रेन्ट डिफ्रेन्ट कलर नि, होइन केटा?
लगाएको हौ।
लगाएको हो? बक दिइहाल्छ फेरि केटाहरू फेरि। ल हामी चाहिँ बोट चढ्ने भयो होइन, बोट टुर होइन, बोट टुर जाने। टिकट चाहिँ कहाँ काट्नु? यहाँ लाइन बस्नु पर्यो। यहाँ लाइन हो। ओके, ठुलोमा। अब हामी चाहिँ यो बोट चढ्ने अगाडिको यसो त्यसले यसो घुमाउँछ अरे, पर घुमाएर ल्याउँछ। हेरौँ, हामी चढेको छैनौँ। मनोज त पहिला चढिसकेको छ अरे, त्यही पनि यसो। बिस्तारै गर्नु। अब हामी चाहिँ बोट चढ्ने होइन, त्यो बोटमा यसो टुर हराउँछ अरे, यसो भित्ता भित्ता लगेर 30 मिनटको कति 20 मिनटको बोट गराउँछ अरे। पर पर्सन 9 पाउन्ड रहेछ। त्यो निडेलमा पुरा ल्याएको त्यो रातो टावर।
यस्तो धुलो उडाउँछ, उतै धुलो जाने रहेछ क्या अघि हाम्रो मुखमा।
त्यहाँको धुलो है, कस्तो आएको है?
हाम्रो मुखमा जाने धुलो
त्यही रहेछ, त्यही त्यही।
अलिअलि लड्छ अरे, महँगो कति लडाइन्छ। मिचो ज्याकेट लाउनु हुन्छ होला है त, त्यसमा जाँदैन।
भित्र त त्यो हावाले हान्ने रहेछ बोटमा। Let's go, let's go, let's go. Boat time. यहाँ चाहिँ लाउनु पर्दैन, भित्र हुन्छ नि त, सेफ छ नि त्यसमा चाहिँ। लाइफ ज्याकेट लाउनु पर्दैन रहेछ, तर भित्र त होला इमर्जेन्सीको केसमा। Hello, hi. Oh my God. हल्लिन्छ lyric lyric. ओ कहाँ बस्ने हामी चाहिँ? तर हल्लिन्छ नि त, फिलिक फिलिक गर्दै। कहाँ बस्ने? उतै बस्नुपर्छ हो त्यसको त्यो। जाउँ जाउँ, उता बस्नु त, मिच्यो जान जान। ओहो ओहो।
आयो है,
ल अब चाहिँ यो चाहिँ स्पिड बोट मनोज होइन, त्यसमा भनेको होइन उडाउने गरी लान्छ भनेको मान्छे।
स्पिड
यो चाहिँ स्पिड बोट हो चाहिँ होइन, येल्लो चाहिँ। हामी यसो ठिक छैन भने बिस्तारै सिने क्या होइन। ए मलाई कुदाउनु दिए पो म जान्थेँ, त्यसमा दिँदैन रहेछ। माथि मान्छेहरू यहाँ आउँदैछ, अलिकति भरेपछि लाने होला। I think यति नै हो अब जाने अहिलेको लागि। ओ केटा यता हेर्न,
यिनीहरूले त बिचमा गएर पैसा लिने हो क्या।
दिन्छ पैसा दे, 5को 10 दे भनेर पैसा
ए नत्र
लास्टमा मात्रै अरे, लास्टमा
माग्दैन त। 5को 10 माग्ला त कसो। Let's go. अब हामी सिट बेल्ट केही छैन यार।
यसले पनि पोलिसी सिकिसकेको छ क्या, सुन, पोलिसी सिकिसकेको छ क्या।
तपाईँ स्विमिङ गर्न आउँदैन होइन? यहाँ
कहाँ यस्तो यस्तो आइहाल्छ नि।
यस्तो आउँछ।
पोलिसी होइन, अब स्टार्ट गरेर गयो। यो त यो नेपाली टाइप हो।
रुँगेको।
अलिकति झरखर अलिकति अगाडि पो लाग्थ्यो कि
जोडाहरू लाने कडा छ जोडाहरू।
तपाईँहरू पनि कडा आउँछ यहाँबाट त्यो उयो के भन्छ त्यो फ्ल्याग खोलिएदेखि।
अँ, फ्ल्याग घुमाइदियो त्यता भएन हाम्रो फ्ल्याग उता जाला नि पानीमा कडा होला। यस्तो समातेर त्यहाँ टेम्पल। होइन, त्यो फ्ल्यागलाई उता यस्तो घुमाइदिनु न त्यसलाई चाहिँ। यस्तो हो नि त कुरा। अझ एक राउन्ड घुमाइदिए। ए हो दुई। अब सही भयो त। हामी चाहिँ लाग्यौँ होइन ल, बाई बाई गर्दैछ।
Good afternoon, ladies and gents. Welcome aboard the Rambling Rose. Today on our trip, heading out underneath the chalk cliffs here, out to the Needles Lighthouse, then heading out wide across the bay, giving you guys a great view of the Solent Forts and the coloured sands. I'd just like to draw your attention to a very important safety announcement before we begin. In the very unlikely event of any emergency during your trip, all that me and the skipper ask you to do is remain calm, seated, and await further instruction. I'll shortly down to collect the fares. Be £9 for an adult and £6 for a child between the age of 3 and 14. Cash is always preferred. We are carrying a card machine, but you just can't accept American Express. Thank you very much and enjoy your trip.
ओ दामी दामी हो। ल केटा दामी रहेछ होइन?
त्यो चाहिँ हेर्नु त दामी रहेछ।
यता हेरौँ, यता हेरौँ, टोलीहरू कडा आउने रहेछ त्यो यो मेरो प्राइभेट भिडियो उता राखिरहेको छ। आमामा, त भिडियो हो नि त, ब्लगमा हो नि त भाइ। खिचिदिनु त हल्का हल्का दियो नि त। कस्तो त फिलिङ आउँदैछ त? सेकेन्ड टाइम होइन, थर्ड टाइम, मेनी टाइम्स हो मेजु। फोटो पनि खिचिदिएको त दाइरा मेरो भिडियो चाहिँ।
भिडियो।
दामी। ल भाइले पैसा उठाउँदैछ, अघि हाम्रो लिइसक्यो कन्ट्याक्ट के अरे कन्डक्टर बोटको।
कन्डक्टर।
यता चाहिँ यो पहिरो नजाने खालको रहेछ है। मजा
रिच मान्छेको चाहिँ
चिन्दै त्यही त।
म त मोबाइलबाट यहाँ त नआउने रहेछ नि त।
फेरि हालिहाल्ला के फेरि किन मोबाइल जाने यहाँ?
यहाँ त नआउने।
केटाहरू फोटो खिच्नु व्यस्त मिची।
माथि एउटा माथि हिँड्दैछ।
खै ए माथि मान्छे हिँड्दैछ त, हेर केटा जम्प गर्न न।
त्यही त मजाले भनेको हाइकिङ ए मान्छे हेर्ने मान्छे
ए
होइन, त्यही हाइकिङ नगरेर त अब रिटर्नमा हिँडेर जाने त अनि त्यो भएको मान्छे।
हामीले हेर्दा चाहिँ हेर्दाखेरि मात्रै त्यस्तो हेर्नुपर्छ।
So guys, if you look up to the left side of the boat now, there'll be some what looks to be 5 windows. These are in fact 5 old Victorian gun forts. So further continuation of the fort up on top of the chalk here, they dug down, taking about 3 years to complete. The idea is that they cover the blind spot that the main cannons up on top can't cover, and buried and behind is all the inner workings of the fort. And the fort up on the top is designed to be fully invisible from sea level. I'll tell you more about the fort once we head out across the bay and you get a better view. But the gun spots are now closed off on safety grounds, with the last I'd say being stories about mermaids and pirates, but they are just formed by natural erosion.
यता हो नि
A few million years in the future, the material above would have been removed, forming new needle rocks. The process is a little cave forms, eventually going through the headland here, making an archway, and then as you can see in the gap, the first gap coming up, the archway falls away, creating a brand new rock. The rock here, some people describe as a ship rock or pig rock, depending on what you see when you look at it. If you look past the rock now, you've got a Royal Navy patrol ship coming in.
Up on the top of the cliffs here, they're cormorants, the larger sea fishing birds. Larger sea fishing birds, they sit up on top to dry their wings out. They don't have the natural oil, waterproof oil that most sea fishing birds do.
बर्सिको।
In the larger gap here, this is where the original Needle Rock once stood. A large slender column of chalk about 150 foot tall. Some old illustrations say it had a hole in the top, relatively looking like a needle. This is where the formation would have got its name, but sadly it was brought down in a violent storm about 200 years ago.
Oh no, oh no भयो त last अहिले।
Here are, ladies and gents, the Needles Lighthouse, built in 1858, stands at just under 100 foot tall. The light's still flashing today with a range of 17 miles and a foghorn sounding in poor visibility with a range of 3 miles. Once manned by a team of 3 lighthouse keepers working a month on, month off, now fully automatic. The lighthouse went fully automatic once the keepers left in 1994.
यत्रो बस्दा छ पहिला
The helicopter platform was a later addition in 1998, allowing for the ease of access for engineers to come in on top with the helicopter. They do land sometimes with a small boat at the steps if the weather permits. It guards the vast chalk ledge that runs out from the base of the lighthouse to the black and yellow buoy over in the distance there. This area is called the Bridge. It has caused many shipwrecks over the years, the last major shipwreck being the old steamship, and then sadly broke in two.
हल्लियो त हौ।
And 35 crew were saved by the lifeboat of Yarmouth, but a cargo of oranges and wine washed up onto the island's beaches and then all mysteriously disappeared. Round to the two seaside towns to the next of us, which is Mudeford-on-Sea, and then the one far to the right, which is Barton-on-Sea.
ल यति नै होला यहाँको। बसौँ बसौँ। अनि यो त भिडियो हो। हो केटा के हो अनि कस्तो भइरहेछ त अनि?
बल्ल
थाइल्यान्डमा कस्तो लागिरहेछ त? थाइल्यान्डमा कस्तो लागिरहेछ त?
फुकेटबाट भर्खर आएको, फेरि यता कतातिर गयो पत्ता।
फुकेट पत्ताया गएको, पत्तै लागेन गएको।
कतै लागेन।
त्यसरी पत्याउँदै
त्यही भएर त्यसको नाम चाहिँ निडल निडल निडल।
अन्त छालले क्या
छाल त्यही त है
कालो कालो ठुल्ठुलो बर्ड चाहिँ सबैभन्दा ठुलो बर्ड अरे है, त्यहाँनिर माछा खाने बर्डमा।
त्यहाँको। के हो सिकार हो क्या हो ड्राइभर? सिकार ड्राइभर हो क्या हो? हल्लाउँछ त अझै। लाइसेन्स चेक गर्दा प्रोभिजनल लाइसेन्स मात्रै छ जस्तो छ। अब चाहिँ हामीलाई जान्दैन होला क्या, यसलाई यसो उयो गराइदिएको होला क्या, के के हो होइन। अब हामी चाहिँ घुमेर जाँदैछौँ फेरि त्यही ट्याक्कसँगले।
तपाईँको
त्यही छ, हामी आइपुग्यो गन्तव्य। सक्यो होइन पैसा?
ए पुग्यो सकेपछि।
सक्यो होइन पैसा अझै?
सिधै
हेत्तेरिका।
मालिक कहाँ छ मालिक?
मालिक। हामी चाहिँ एक राउन्ड घुमायो। अब यहाँ ठ्याक्क जेटीमा आउने जेटी होइन के भन्छ? ए बोनस राउन्ड हो।
ठुलो पनि खतरा, सानो यो चाहिँ मिड साइज रहेछ नि यो चाहिँ।
We're going to pause the boat here a moment, ladies and gents, give you a nice view of the coloured sands up there. If you're interested to know, there is in fact 21 different colours. But that can be better explained as 21 layers of sediment, as the sands are formed as the remnants of an ancient riverbed, upturned on their side at a 90-degree angle by the same ancient earth movement that created the Alps. The blacks are carbon and the reds are iron ore. The sands erode away at about half a metre per year. Very dangerous, very unstable, just like the chairlift. On a more serious note, the chairlift's been standing for about 50. So we're going to bring the boat in alongside now. If you just all remain seated for me until I ask to disembark. Thank you very much and enjoy the rest of your day, guys. And enjoy the chairlift.
Thank you. अब सक्यो, अब जाने। भिडियो हो नि, फोटो हानिदिन्छु यसमा ल, ए भिडियो फोटो। अब सक्यो।
होइन, मैले पानी खाने चाहिँ बहिनी खानु पर्दैन भनेको।
ल आइपुग्यो अब चाहिँ एक राउन्ड हानेर। ल आइपुग्यो अब चाहिँ। यो चाहिँ स्पिड बोट यस्तो कुद्छ अरे गुटुङटुङ होइन, तर पछि नेक्स्ट टाइम यो चाहिँ हामी चाहिँ सक्यो अब निक्लिने। ल गयो स्पिड बोट। भाइ रेडी छ बल्छी थाप्नुको लागि। भाइले बल्छी थाप्छ अब च्याटसँगले उडाइदिन्छ। हेलो अगाडि, thank you chess. Bike आयो, सक्यो लाग्यो। यो चाहिँ अहिले हामी अर्को साइडमा आएको, केटाहरू उता गएर एकछिन बस्ने भन्दैछ बिच साइडमा। यता स्विमिङ पनि खेल्नु पाउँदो रहेछ, अर्को साइडमा चाहिँ पाउँदैन थियो। यहाँनिर चाहिँ मान्छेहरू, यो चाहिँ अर्को साइड हो, कहाँ पर पुगिसक्यो केटाहरू त। ए केटाहरू त यहाँ रहेछ, हामी बस्नु यहाँ बनाएछ। स्विमिङ खेल्नु है केटाहरू पनि। ए सिक्स प्याक देखा त केटा, यहाँ छ नि बियर त। चिसो नबनाए फ्रिजमा यहाँ डुबा गाडी राख्ने हो नि त। केटाहरूले चाहिँ फ्रिजमा चिसो के गरेको सोल्टी? ए अलि माथि नै राख्न, माथि राख्दा हुन्छ।
एकचोटि यहाँ गएपछि पिरो हुँदैन। जाने यहाँसम्म जान्छ। ब्लगमा झन् बिजोग गरिरहेको छ होइन त यसले।
होइन, यस्तै नै हो।
ब्लगमा त सुलुलुलुलु जाने अनि पौडी खेल्ने अनि आउने पो त।
वा गरेर हो भाइ, ओ मनोज भाइ,
ओइ ड्रोन आएपछि एकछिन।
ओ भाइ मनोज भाइ उल्टी गर्न भनेर
प्याल्दिले जतिकै
सुरु हुन आँटेको छ होइन। यहाँ चाहिँ हाम्रो चाहिँ ढुङ्गा पनि आफै खोज्ने अनि अप भन्ने बित्तिकै कसले लामो उयो बनाउने क्यासल भनौँ न होइन, के भन्ने त्यसलाई होइन, त्यस्तै होइन। Cheating cheating cheating. ल रेडी होइन, म यहाँ घडीमा हेर्छु टाइम होइन। यो अहिले भएछ 21 भएको छ, 22मा अप हुन्छ है। 20 रेडी रेडी पोच 2 मिनटमा बनाइसक्नु पर्ने, अग्लो कसले बन ढुङ्गा खोजिसक्नु पनि
होइन, बनाइसक्नु भने ढुङ्गा खोजिसक्नु बनाउने पनि टाइम के बिचमा 2 मिनटमा होइन, 2 मिनटमा ढुङ्गा खोजिसक्नु आफ्नो कलेक्सन बनाउने क्या, कसले अग्लो बनाउने।
2 मिनटभरिमा सबै गरिसक्नु पऱ्यो। ए 2 मिनट कलेक्सन ए गरे।
दाइले पनि यहाँ बोला
यता यता दुईजना
अघि दुई तिनवटा हेरिसक्नु।
यता यता तल तल रेडी भन्छ यता। ल दुई सबै हुनु पऱ्यो, प्लिज गरेर क्या यता हुन्छ। दुईजना त नि। एकछिन एकछिन अहिलेको फेरि त्यो पाइन्छ नि अरे एक एक। ओ पऱ्यो ढुङ्गा खोज्नु आएको, ढुङ्गा खोज्नु आउँदैछ। अझ पर्खिने कि
भन न भन्न एउटा देख्दा भ्याइदिन के
एकछिन। ल 2 3 गो। 21 बज्यो ढुङ्गा खोज्ने, ढुङ्गा 2 मिनट ढुङ्गा खोज्ने टाइम, 2 मिनट ढुङ्गा खोज्ने टाइम है। अग्लो गर्नुपर्छ, ठुलो चाहिन्छ, सबसे मुनि ठुलो हुनुपर्छ, माथि सानो सानो हुँदै जान्छ, पुरा बुझ्नु त्यसरी। छिटो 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 छिटो, 1 मिनट जान आँट्यो, 1 मिनट गयो है।
बनाउन पाइहाल्छ नि होइन अहिले।
होइन पाउँदैन, ढुङ्गा खोज्दा खोज्ने 2 मिनट राख्ने, एक ठाउँ राख्दा हुन्छ, ढुङ्गा खोज्दा एक ठाउँ थुपार्दा हुन्छ हौ, बोकिराख्नु त अट्दैन नि त फेरि।
ल टाइम 2 मिनट हुन आँट्यो अब।
मलाई भएन यो।
ए भएन अरे, 2 मिनट हुन आँट्यो। ल मात्र बाँकी हुन सेकेन्ड बाँकी छ, सेकेन्ड। ल अब 10 काउन्ट अप हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। Up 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 up. ल ल आफ्नो कलेक्सन देखायो। ए मिजो कलेक्सन भइसक्यो। ए ल ओके, ल कलेक्सन, ल ल कलेक्सन सुरु।
मिचो त पछि आउनु भएको छ।
ल
मैले यति लिएर आएछ भन्दा बढी ढुङ्गा।
ल रेडी रेडी। अब बनाउनु पर्ने मिजो कहाँ बनाउनुहुन्छ? अग्लो बनाउनु पर्ने, कसको अग्लो हुन्छ? छेउछेउ बनाउनु पर्यो, नाप्नुपर्छ नि त फेरि। यहाँ मिजो त्यहाँ छेउछेउ बनाउनु पर्छ। ल ए गर्ने स्टेप गर्ने भनेको।
आफ्नै गर्ने हो क्या कसैलाई?
ल यहाँ 2 मिनटमा चाहिँ ढुङ्गा कलेक्सन गरिसकेर अब स्टेप बनाउने सुरु हुन्छ। एकछिन मिजो अब भएको छैन। ल अब रेडी गो।
यस्तो त मलाई थाहा छ, मैले त हुँदै हुँदैन कि।
कति मिनटमा बनाउन सक्ने त?
होइन।
2 मिनट। ल सुरु भयो, टाइम भयो। ल अब अग्लो बनाउनु पर्ने, ढुङ्गा राखेर कसको धेरै। आमी चाहिँ त्यहाँ कहाँ बस्छ त ढुङ्गा गर्ने? ढुङ्गा गर्ने हो क्या, तपाईँ सानो राख्दा नि हुन्छ अग्लो भन्दा पनि। उता हेर्नु उता कता ढुङ्गा भइसक्यो त त्यो। के हो मिचु तपाईँको त ढुङ्गा त खतरा छ त, ढुङ्गा अघि धराएको वाइट टावर बनाउनु भयो तपाईँले। त्यो चाहिँ के हुँदैछ है?
मेरो केही हुँदैन, मलाई त यो थाहा छ नि त हुँदैन भनेर।
ओ कसले ढुङ्गा हान्दैछ त?
ढुङ्गा हान्दैछ।
कति मिनट भयो?
1 मिनट हुन आँट्यो। ए त्यहाँ त विनर त हुन आँटेको छ त।
यस्तो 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 काममा चाहिँ
विनर त हुन आँटेको छ यता है।
मेरो त एउटा मात्र भएको छ अलिक
के हो त्यो ढुङ्गा चाहिँ के खोज्यो त अहिले? मोटो मोटो ढुङ्गा।
के त भेटिनँ।
म यहाँ त कडा बनिसक्यो है यत्तेरिका। अन्त सही भएछ विनर यहाँ भयो। अघि दुई त्यहाँ यार 4-5 पाइन्ट जितेको यार मेरो यार बेस्ट फ्रेन्डले यार। अब सबै हार्नु आँटिसक्यो यार, रिस उठेको। ड्र गराइदिए आयो, खत घाट लाग्यो नि हामीलाई त। अनि ड्र गराउनु आँटिसक्यो नि यसले यार। मेरो साथीले ड्र गराउनु आँट्यो यार, अघि जितेको यार। त्यतिकै घाटा लाग्यो नि हामीलाई त्यहाँ। अँ कडा छ है मिचु। ल फेरि कहाँ यस्तो उठाउ उठाउ छिटो टाइम छ, टाइम छ, सेकेन्ड छ, सेकेन्ड 30 सेकेन्ड छ। अब 30 सेकेन्ड त उठाउनु न छिटो मिचु। ए कहाँ ढलाउनु भएको तपाईँ फेरि ह्यात त्यतिकै यार। छिटो छिटो
लास्टमा ओभर स्मार्ट भएर ढल्यो नि मेरो त।
छिटो। के मेरो साथीले गिभअप दिइसक्यो गलत।
गिभअप हो, गिभअप हो। कति टाइम बाँकी छ?
ल अब त्यो 5 काउन्टमा फिनिस है। 1 tick tick 2 tick tick 3 4 5 up up Michu up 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 भइसक्यो।
disqualify भइसक्यो, disqualify भइसक्यो, डिस्क्वालिफाई भइसक्यो।
ल खै ए
मैले मेरो स्ट्याक लड्यो नि यार लास्टमा।
खै कतिवटा ल काउन्ट?
मेरो गर्न हो, मेरो गर्न।
1 2 3 4 5 6 7 8 9 10 11 11। आमामा मेरो साथी कतिवटा,
ए छवटा रहेछ।
मेरो साथी कतिवटा भएछ?
चढा नि भएन हो त,
1 2 3 4 5 6।
यिनीहरूको पुऱ्याएको हो नि होइन।
मेरो नि मेरो 13वटा भइसक्यो थियो, लड्यो क्या यहाँनिर। लास्टमा यो पनि यहाँ न यहाँ यो पनि अर्को पनि एउटा सानो बिच एउटा र एउटा सानो यो पनि थियो क्या यहाँ, यो पनि थियो क्या, यो पनि अडाइदिएको थिएँ मैले हावाले अडाइदियो।
मिजु खै, मिजु खै तपाईँको? ओ मिजु ल आजको विनर चाहिँ हाम्रो दाइ 11वटा। सो त बाहिर ल्याएको छ।
होइन 12वटा भइसक्यो। योसँग यो पनि थियो क्या मेरो लास्ट फाइनल यस्तो थियो क्या, यस्तो गरेर यो पनि हो नि त एउटा होइन, यस्तो थियो क्या मेरो यहाँ, यस्तो थियो मेरो हावा हिलले हल्लियो क्या।
ए ल त्यति हो।
12 13वटा हो यहाँ।
ल विनर त ल ड्र भएछ क्या अघिको त।
अब यसलाई चाहिँ यसरी पाउने कि नपाउने?
ए एकछिन पक्र यहाँदेखि हो पाउने जसरी हान न यहाँदेखि। ल बिहे
मिजु उठ्नु त तपाईँ, हामी हान्छौँ। यताबाट
ल हाम्रो चाहिँ अब प्याकअप हुँदैछ, अब हामी यहाँदेखि लाग्ने आजको हाम्रो होइन।
सक्यो, प्याकिङ गरेर जाने हो अब अर्को ठाउँतिर। फोहोर मैला चाहिँ टिपेर लानुपर्छ हामीले, अरूले यसो छोड्नु हुँदैन। यहाँ छोडेर गएको छौँ, ओह यसरी यसो छोड्नु हुँदैन। डडी म्यानहरूले छोडेर गइरहेछ र हामीले छोड्नु हुँदैन। You have to be. अब चाहिँ हामी यहाँदेखि लागेर कहाँ जान्छौँ? अब हिँड्दै जान्छौँ। अघि चाहिँ हामी हजुर
पहिला हिँड्दै माथि जाने,
ए ओके,
त्यसमा गएर पानी
पानी चाहिँ किन्नुपर्छ, पानी खाएछ
त्यसो भनेको सुन्दैछु म, त्यसो त्यसो भनेको त्यसो भनेको।
त्यत्रो। ल अब चाहिँ लाग्यो, अब चाहिँ हिँड्दै जाने हो हामी। लिफ्ट चेयर भन्दछ नि त होइन? लिफ्ट चेयर भन्दछ। हामी चाहिँ अब त्यहाँ नचढिकन अब हामी चाहिँ त्यत्तिकै जाने हो।
जिराएको नि यहाँ।
अब हामी चाहिँ हिँड्दै जाने हो। रिटर्न टिकट काटेको छैन हामीले, किनभने हिँड्दै जाउँ भनेर नि। ओइ खाली खाली यो चाहिँ 4 बजीसम्म त खुल्छ भन्ने जस्तो सुनेको थिएँ मैले, तर लास्ट छ सायद, मान्छे छैन होला। 4 बजीसम्म भनेको थियो। अब यहाँदेखि हामी चाहिँ हिँड्दै जाने।
बन्द भएर चाहिँ अब
अब बन्द भयो नि त होइन, 4 बजीसम्म भन्थ्यो होइन, कति न
बन्द भएर त के
यहाँदेखि हिँड्दै जाने ठाउँ, सिँढी चढेर टक्क हिँड्दै जाने। कति लाग्छ अरे मित्यो? अस्ति जानुभयो तपाईँ होइन? 10-15 मिनट लाग्छ अरे यहाँदेखि चाहिँ। अघि हामी बसेको थियौँ पर हो। ओ खाली खाली छैन होइन, अब छैन मान्छे, जाने मात्रै एक दुईजना रहेको रहेछ यहाँनिर। अनि यस अझै सक्यो होइन, रमाइलो भयो। अब अर्को डेस्टिनेसन चाहिँ हाम्रो कहाँ हो? ह्याप्पी 40। एक महिनामा 41 बर्थडे जानुपर्छ अब। ल आजलाई हाम्रो निडल्सको प्रोग्राम चाहिँ एन्ड भयो होइन। अझै अब लाग्यो सिँढी चढ्दै चढ्दै लाग्यो माथि। यहाँ हिँडेर जानु पनि अर्कै मजा छ भनेर चाहिँ अनि रिटर्न चाहिँ हामी हिँडेर गएको, त्यही भएर यसो रमाइलो पनि हुन्छ नि त, हाइकिङ जस्तो पनि भयो च्याट्टसँगले।
के गरेको
चङ्गा उडाएको अरे।
यो चाहिँ मनोज दाजु।
जाउँ त, दाइले फोटो खिच्दै, खै हेरौँ कस्तो आएछ। ए कडा आएछ, कडा कडा जाउँ, कडा आएछ। यहाँ चाहिँ ठिक ठिकै देखिँदो रहेछ, अब अलिक पर गएपछि देखिँदैन। टाटा बाई बाई भन्ने बेला भयो है यो प्लेस। जस्ट हामीले चाहिँ यो अब
आज उकालो चढ्यो भने त गइगयो नि।
फर्स्ट टाइम भएर चाहिँ हामी चाहिँ चढ्नु यसो होइन भनेर चढेको, तर पैसा खर्च गर्नु छैन भने चाहिँ, पैसा भन्नाले कहिलेकाहीँ यसो होइन इन्टरटेनमेन्ट के अरे इन्टरटेनमेन्ट गर्नु पऱ्यो भने चाहिँ यसो नानीहरूलाई अथवा होइन फर्स्ट टाइम चढ्दा चाहिँ हुन्छ। अनि जस्ट यति नै हो, डिस्टेन्स कति पनि छैन। अनि टु वेको 10 पाउन्ड लिन्छ, 4जना आउँदा लगभग 5जना आउँदा त अनि 100 नै जान्छ होइन, ए 50 जान्छ। त्योभन्दा त वकिङ पनि हुन्छ, नजिकै रहेछ, सबै हिँड्नु सक्छ, कोही हिँड्दै आउँदा पनि हुन्छ। सेकेन्ड टाइम थर्ड टाइम आउँदा, फर्स्ट टाइम आउँदा त्यसो त्यसको लागि नानीहरूलाई चाहिँ यसो को लागि भन्ने मात्र हो, चढ्नुको लागि। खास सेफ्टी पनि छैन फेरि त्यो है, नानीहरूलाई एक्लै चढ्नु पनि दिनु भएन। अब जस्तै केही छैन, सेफ्टी छैन, त्यति खासै छैन।
बेल छैन अब, झर्नु सक्छ, त्यही भएर वाकिङ गर्दा बेटर हुन्छ होइन त?
नानीहरूलाई चाहिँ प्यारेन्ट्ससँग यसो प्यारेन्ट्स एकजना गएको माथि गयो भने चाहिँ नानीहरूलाई रमाइलो।
ठिकै छ।
नत्र भने अब एउटा सेकेन्ड यो सेकेन्ड स्टेप यो चढ्यो भने माथि पुगिहाल्छ।
माथि आइहाल्छ यहाँदेखि। अनि वेस्ट अफ मनी जस्तो लाग्यो मलाई चाहिँ चढ्नु चाहिँ। तर यसो होइन चढेको छैन भने चढ्नुको लागि होइन त्यो ठिकै हो। तर नेक्स्ट टाइम आउँदा चाहिँ चढ्दिनँ म, चढ्दिनँ भन्दा नि यसो कोही नआएकोलाई चढ्नु मन लाग्छ होइन, चढ्दा हुन्छ। ए यहाँदेखि जाने रुट छ, पर जाँदा पनि हुन्छ। यहीँ रहेछ नि त, अझै नजिक रहेछ नि त होइन? होइन अझै नजिक रहेछ नि त होइन? त्यसो अब चढेको थिएन र मात्र होइन, आग लगाइदिया त्यो पैसाले होइन हामी आग लगाइदिया गर्थ्यौँ होइन। मनोज दाजु कहाँ हो? कति 20 पाउन्ड सेभ भयो नि। ए हाइकिङ पनि भयो नि त, यति भयो भने। चार्जमा रहेछ। ए माथि साइड साइडबाट हिँड्दा आइपुगिहालिन्छ। आयो टोली। ए यति नजिक त रहेछ होइन, यहीँ त रहेछ त। अनि गयो त अघि, अनि कति गयो? कति गयो अघि? 25। कति 5 हो वान वे? वान वे कति?
30 थियो।
30 पाँचजनाको? ए 30 उहाँ वान वेको अघि तल गएको। यहीँ यहाँनिर जाने त्यही तल त जस्ट। ए म त टाढो होला भनेको त, यहीँ नजिक रहेछ नि त। ठिकै छ, थाहा भयो अर्कोचोटिको लागि। आइ त हाल्यो। ए यहीँ नजिक हो, यहाँ चढेर गएको, हिँड्दै आउँदा कति टाइम पनि लाग्दैन रहेछ त। चेयर लिफ्ट पनि सकियो आजको। चेयर लिफ्ट ए यहाँ चाहिँ बिन। र अघि हामी ल्याएको जुसको फोहोरहरू चाहिँ बिनमा हाल्ने, त्यसो नछोडिआएको। गुड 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 केटा, छोड्नु हुँदैन त्यसरी होइन।
ल हुँदैन नि,
धोती जस्तो कहाँ छोड्ने त हामी।
कपिराइट हान्दैन नि।
अनि छोड्छ त मुलाहरू, अनि कहाँ फोहोर पारेर खाएर त्यतै छोडेको त। अनि मुलाहरू बेहोरै हुँदैन मुलाहरू। साथी यता साथी ह्यान्डसम साथी, ओ साथी, साथी झन् डुब्यो यार अघि पानीमा।
त्यस्तो पानीमा कति खेली खेल्यो
समुद्र समुद्र तर्दिएको होइन?
सब अरू मान्छे डुब्यो।
ओ समुद्र पारी जाउँ भन्यो त।
माछालाई डुबाएर मारिदिने हो बरु होइन।
हिँडेको मान्छे त्यही लाउनु पर्ने थियो। अहिले हिँडेको मान्छे के
समुद्र पारी जाउँ भन्ने गीत जाउँ। पार्किङतिर लाग्यो अब चाहिँ। त्यहाँदेखि हामी कहाँ जाने मनोज अब? Where you go mat?
अब सिधै कार पार्क जाने अनि त्यहाँबाट साइड गर्ने हो।
ओके
आज तर
ल कार पार्क पनि आइपुग्यौँ। अब खाली रहेछ मिचो, अघि त फुल थियो होइन, अब खाली खाली भएछ, लाग्ने हो। अब चाहिँ। ल त अब लाग्यौँ यहाँदेखि निडेल होइन, निडेल बाटो
ज्याकेट तँलाई चाहिन्छ?
अहिले चाहिन्छ नि, चिसो हुन्छ होला बेलुका,
मलाई यो चाहिन्छ, सर्ट।
त्यो राखिदिउँ। ल रमाइलो भयो जे होस् आज, हिजो पनि रमाइलो भयो, आज पनि रमाइलो भयो। अब भोलि चाहिँ एक दिन then will go tomorrow like बेलुकातिर घर जाने हो इभिनिङ टाइममा। ल अब यहाँदेखि निस्क्यौँ, टाटा बाई बाई होइन, खतम, पैसा खतम।
खतम।
रमाइलो भयो तर जे होस् नेक्स्ट टाइम कहिले आउनु थाहा छैन होइन, तर जे होस् रमाइलो भयो। नेक्स्ट टाइम चाहिँ बाइक लिएर आइन्छ कि भन्ने कुरो।
कता छ भने?
अझैको वेट गर्दैछौँ, अझै छुस गरेर आउँदैछ।
1 टेराबाइटको छ।
दामी खिच्यो है बिचमा पनि। ड्रोन सटमा त धेरै।
हामी चाहिँ टेस्को आएको थियौँ पानी किन्नको लागि। भोक लागेर धेरै स्विमिङ खेलेर होइन। खाजा।
यो त इलेक्ट्रिक कार त होइन होला नि, होइन?
ल। अघि हामी आएको ठाउँ हो भन्नाले अघि त्यो माथिबाट खिचेको हामीले ड्रोन सट लिएको उतादेखि अलिक अगाडिदेखि। र चाहिँ हामी यता आएको। हाँ? तातो पानी छ अरे यहाँनिर। हाँ? ए, त्यो के मासु पोल्दै रहेछ त हौ। आफै होला। ल, केटाहरू चाहिँ पब हेर्दैछ यहाँ, पब यहाँ रहेछ एउटा यसो। The Cabin Bar. कस्तो रहेछ यता राम्रो रहेछ त नि भ्यू त।
यहाँबाट ठिकै हुन्छ, यहाँ हावा पनि छिरिन्छ कि यतापट्टि के छाताको
कता बस्ने भनेर हन्टिङ गर्छ केटाहरू लोकेसन। अघि हामी त यो डाँडा पारी थियौँ नि त खिच्दाखेरि त, अनि पछि चाहिँ उता दुइटा हामीले हेरेर उतादेखि खिचेको थियौँ कि हामीले क्या। अहिले चाहिँ यता आएपछि देखेको नि त हामीले। मन पर्यो, मन पर्यो, मन पर्यो।
तल पार्किङ त केही छ होला क्या त्यहाँ। म्युजिकै राम्रो भएन गाडीको।
चिया परेको यो खोइ त। अत्याचार नगर माथि। ए, खै त? यो छाती। नगर तेरो पाला है। छायामा, पिपल छायामा, विश्वास नगर मेरो मायामा।
केही देख्दैन।
ओइ, कान्छा। Come on, back side मा क्या त गाइजहरू यार। डान्स। ए, ए। ए। ए, कान्छा, खै कान्छा त त।
डिनर खानु आएको होइन केटा, इन्डियन रेस्टुरेन्ट रहेछ एउटा। टाढा आयौँ हामी, लगभग 25 मिनट ड्राइभ गरेर होइन हामी बसेकोबाट। के पो रेस्टुरेन्ट रे मितज्यू? दिल्ली, I don't know के पो भन्दा त।
यो अगाडिको रातो यो।
ए दिल्ली होइन, मुम्बई। के पो मुम्बई भन्ने जस्तो लाग्यो अहिले, खै किन I don't know. Delhi चाहिँ होइन रहेछ, मुम्बई बाइट्स चाहिँ रहेछ, इन्डियन रेस्टुरेन्ट रहेछ। फोन गरेर सोधेर आएको। एउटा नेपाली रेस्टुरेन्ट चाहिँ खोल्नु पर्ला जस्तो, नेपाली भन्नाले नि छैन रहेछ धेरै क्या। आइपुग्यो।
यहाँ त हामी त यसको लागि पो आएको।
टोइलेट आएको। ए माथिवाला आएको त टोइलेटमा आएको रहेछ केटाहरू त।
होइन, सबै त पाउँदैन।
के रहेछ अझै?
सोभी सुत्यो नानीहरूसँग।
के बिरयानी त होला होइन?
अरू के रहेछ?
ए राइट, ओके। के भन्छ यो मसला बाइस चाहिँ आउनु पऱ्यो क्या अन्तिममा, कहीँ नभएर।
थाल थाल, अब सुरु गरौँ, सुरु खाली थाल।
के त्यसलाई त्यो आगोमा
हो सुरु, ओइ टोली सुरु।
सुरुमै खतम भयो।
के हो यो अनि?
अनि हामीले आलु मगाएको थियौँ नि।
कम्प्लिमेन्ट होला नि। कस्तो आयो यो त यार?
यी हुँदा किन होइन?
Chicken tikka, huh? How is taste? ठिक ठिकै।
यो भन्दा त मिठो बनाउँछु ल। त्यो बक्लावा दियो भने पनि त्यो।
Naan, you know?
उतापट्टि छ। यता सब
नान, नान, अझै।
काटेको।
यो चाहिँ कार्तिक।
भन्दिन।